यही अवस्थामा यो कस्टडीको अवस्था के छ, ल हेर्नु हाम्रो जवान हवलदारहरू सुत्ने अवस्था के छ, एकपटक हजुरहरूले हेर्नु भएको छ त। हजुरहरूले यत्रो बनाइदिनु, स्थानीयले बनाएको हो नि त। आखिर सबै सरस्वती हेरेँ मैले, राम्रो भवनमा सरेर राम्रो सुविधा दिने कि अनि यस्तै अवस्थामा राखिराख्ने त?
त्यसो देश
अनि यता साने उता साने भन्दा नि पुलिसलाई राम्रो भवन चाहियो भन्ने हो कि। तपाईँले कुन ठाउँमा लिएर राख्नुहुन्छ भन्ने कुरो इम्पोर्टेन्स छैन कि।
त्यो त गभर्मेन्टले जान्ने कुरा हो।
हाम्रो मुख्य कुरो के हो भने प्रहरीलाई राम्रो भवन चाहियो।
चाहियो तपाईँले
मैले दिने होइन, म यहाँ दिन आएको होइन।
त्यही कुरा गर्नु, हामीले जोगाएको थाना हो नि त, हामीले जोगाएको थाना हो।
दिने कुरा नगर्नुहोस् है।
तपाईँले कति कुरा बोल्नु त? बुझ्नु पर्ने कसरी सुन्नु, हामीले जोगाएको थाना हो।
यहाँ एउटा सङ्घर्ष समिति बनेर इलाका प्रहरी कार्यालय यहीँ हुनुपर्छ भन्ने कुरा त देशहरूले बुझिसक्नुभयो। अब यहाँ कुरा के आयो भने जहाँ 7 कट्ठा 9 धुर पर चाहिँ बाटोमुनि 200 मिटर तलतिर चाहिँ बजेट विनियोजन भएर चाहिँ टेन्डर लागिसक्यो र त्यो बन्दैछ भन्ने कुरा पनि देशले अभिव्यक्ति गर्नु खोजेको हो कि जस्तो लाग्छ कि के हो?
हो, त्यही नै हो।
हो भनेपछि त्यो बनोस् र अनि इलाका कार्यालय त सरोस् भन्ने कुरा हो कि के हो? देशहरूले स्पष्ट भनिदिनु पर्यो नि त।
होइन, तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले यही अवस्थामा यो कस्टडीको अवस्था के छ, ल हेर्नु हाम्रो जवान हवलदारहरू सुत्ने अवस्था के छ, एकपटक हजुरहरूले हेर्नु भएको छ त।
एकछिन है, कोही नबोल्नु है।
हजुरहरूले यत्रो बनाइदिनु, स्थानीयले बनाएको हो नि त। आखिर सबै सरस्वती हेरेँ मैले, राम्रो भवनमा सरेर राम्रो सुविधा दिने कि अनि यस्तै अवस्थामा राखिराख्ने त?
त्यसो देश साहबलाई हाम्रो प्रश्न छ कि त्यो बनिसकेपछि इलाकालाई तीर्थबाट सञ्चालन गर्नु भन्ने देश साहबको विचार हो? हो।
कहाँदेखि?
यहाँ अहिले चाहिँ बाटो मुनि 200 मिटर तल जुन 7
होइन, तपाईँले के कुरो बुझ्नुहोस् भनेपछि तपाईँले नगरपालिका जुन भवन बनाउँछ भन्नुभएको छ नि, ठिक छ, बनायो भने त हामी सर्दै सर्दैन नि, बनाउन लाउनुहोस् न त।
नगरपालिका होइन, यो कुरा पनि मिलेन, किनभने देश साहब तपाईँ जिल्लाबाट आउनुभयो होला होइन कि कहाँबाट आउनुभयो? दमकबाट। जिल्लाबाट कोही अथोरिटी पठाएको छैन?
हो, म नै हो भन्नु न।
जिल्लाबाटै पठाएको हो। त्यसो भएपछि देश साहब म के भन्छु भने अब यहाँ यो इलाका प्रहरी कार्यालय 2033 सालदेखि स्थापित भएको हो चौकीदेखि होइन, र यसलाई चाहिँ अब कति सालमा भन्नुभयो त्यो जग्गा चाहिँ 7 कट्ठा 9 धुर? हजुर, 69 सालमा यो झापा जिल्लामा चाहिँ झिलझिले इलाका कार्यालयको नाममा जग्गा छैन भन्ने कुरा त्यहाँ प्रस्तुत भयो। भएर त्यो चाहिँ त्यहाँ जे जति पैसा राखेर त्यो जग्गा किन्यो होइन। अब त्यसको सम्बन्धमा चाहिँ के भने त्यो जग्गा उपयुक्त छैन भन्ने कुरा चाहिँ त्यहाँ के निष्कर्ष छ भने त्यो बाटो बिचको टोल पनि छैन, 20 फुटको पनि छैन, अर्को सानो सानो चौकीमा बनाउनु पर्ने स्थिति छ होइन। जे भए झिलझिले इलाका प्रहरी कार्यालयको नाममा त्यो जग्गा त्यहाँ दर्ता भएको छ। तर अब यहाँ कुरा के हो भन्दाखेरि चाहिँ स्थानीय जनताको 2033 सालमा स्थापित भइसकेपछि त्यहाँदेखि निरन्तर रूपमा यसको सेवा सर्भिस इलाका प्रहरी कार्यालयले दिइरहेछ। यो के अरे पूर्णबहादुर खड्का गृहमन्त्री हुँदा मैले नै हो यो उसको इलाका प्रहरी कार्यालय प्रमोट गर्नुपर्छ भनेर गरेर हामीले यो इलाका प्रहरी कार्यालयमा दिएको हो कि। अब कुरा के हो भन्दा यो इलाका प्रहरी कार्यालयलाई यो जग्गाको स्थापित गर्ने र चाहिने भवनको आवश्यक डिपिआर निर्माण गर्ने गराउने दायित्व गभर्मेन्टको हो होइन, नेपाली जनताको होइन, देश साहबको पनि होइन, यहाँ एसपी साहबको पनि होइन, हो कि होइन? त्यसो भएकाले यहाँको हामी के प्रश्न उठ्न चाहन्छौँ भने आज यो झिलझिले इलाका प्रहरी कार्यालय बसेको ठाउँमा जम्मा 1 बिघा 10 कट्ठा जग्गा छ। किनभने गणेशमान सिंह अध्ययन प्रतिष्ठानको जग्गा चाहिँ हामीले भोगाधिकारको लागि क्याबिनेट निर्णय गराउने मै व्यक्ति हो होइन। आज प्राविधिक शिक्षा जनाउँछ। अब यहाँ हिजो अस्ति हाम्रा सङ्घर्ष समिति मेयर साहबकोमा जाँदाखेरि चाहिँ गणेशमानले त्यति नै बेला चाहिँ के अरे यो जग्गा ल्याइदिएको भए चाहिँ गणेशमानले निर्णय गरिदिँदाखेरि आज बनिहाल्थ्यो भन्ने कुरा अलिकति मलाई चाहिँ नबुझिकन मेयर साहबले बोल्नुभयो कि जस्तो लाग्छ। त्यस बेला 33 सालमा यो इलाका प्रहरी कार्यालय यो चौकी स्थान भएर इलाका प्रहरी रहेको कुरा हो होइन। र बसिरहेको यो जग्गामा गणेशमान अध्ययन प्रतिष्ठानले यो हाम्रो भोगाधिकारको जग्गा हो भनेर गर्न कानुनी त मिल्छ? मिल्दैन नि।
त्यो नबुझी चाहिँ मेयर साहबले बोल्नु हुँदैन क्या। अब मेयर साहबले कति बजेट छुट्याउनुहुन्छ, नेपाल गभर्मेन्टले कति छुट्याउँछ, त्यो भोलिको कुरा हो होइन। अब यो हाम्रो जनताको कुरा के हो भने 33 सालमा स्थापित भएको यो थाना यहाँ 1 बिघा 10 कट्ठा पुग्छ। अझै हाम्रो भनाइ के भने कमसेकम 8 कट्ठा चाहिँ हामी यो के अरे ट्राफिक कार्यालयलाई चाहिँ त्यहाँ नापजोक गरेर कारवाही गरेर के अरे धनी पूर्जा ल्याउने र 1 बिघा 2 कट्ठा चाहिँ यो इलाका प्रहरी कार्यालयकोमा चाहिँ नापजोक गरेर सबै कारवाही गर्ने। अब यो कुरा के भने मैले आफै महेश आचार्य के अरे वन मन्त्री हुँदाखेरि उहाँलाई यहाँ ल्याएर यो हामीलाई इलाका प्रहरी कार्यालयको नाममा जग्गा यो पास गरिदिनु पर्यो भन्दाखेरि माथि गएर के कुरा भयो भने यो वनको कुरा चाहिँ इलाका प्रहरी कार्यालय दिन मिल्छ मिल्दैन भन्दाखेरि त्यहाँ स्पष्ट के भयो भने राष्ट्रिय दृष्टिकोणबाट शान्ति सुरक्षाको कुरामा मिल्छ भन्ने कुरा त्यहाँ भएको थियो। तर कन्टिन्यू हामीले हिट गर्न सक्दा हामीले त्यसरी धनी पूजा नउठाउन नसकेको मात्रै हो। किनभने त्यहाँ खर्चको कुरा पनि आए, जानु पर्यो, दैनिक लड्नु पर्यो, ऊ गर्नु पर्यो, त्यो कसले बिहोर दिने, त्यसरी हाम्रो यहाँ स्ट्राइक नभएको चाहिँ होइन। अब अर्को कुरा मेरो भने यहाँ साथीहरू सम्पूर्ण यहाँ हुनुहुन्छ, सुन्ने कुरा हो। हामीले बुझ्ने कुरा के हो भन्दाखेरि चाहिँ अहिले नगरपालिकाको कार्य समिति हिजो अस्ति मैले साथीहरूलाई भनेको छु, नगरपालिकाको 11 वार्ड अध्यक्षहरू बोलाएर नगर समितिको बैठक बसेर निर्णय गरेर यहाँ हाम्रो मालपोत के अरे नापी शाखा यहीँ छ, यसको सबै के अरे नापजोक गरेर किता काट गरेर अनि यसको धनी पूजा प्राप्तको लागि चाहिँ हामीले सिडिओ कार्यालय मार्फत गृह र माथि प्रधानमन्त्रीका जाहेर गर्ने र 2/3 नेरको गभर्मेन्टले चाह्यो भने यो जग्गा उनीहरूले निर्णय गरेर हामीलाई धनी पूजा दिन्छन्, दिन सक्छ होइन, दिन्छ। त्यसो यो किन बहु कार्यपालिका यो के अरे सङ्घीय गणतन्त्र व्यवस्था हो। यो जनताको भावना अनुसार नेपाल सरकारले काम गर्नुपर्छ। त्यसो भएका यो खेलाँची नसोचियोस्, होइन भने फेरि जनता सडकमा उत्रेर यस कुराको मागमा चाहिँ भरे गोली चल्यो भने को जिम्मेवार? हामीले यो बिचमा धेरै ठाउँ गोली चलेर मान्छे मरेका छन्, आफै गृहमन्त्री जानुपर्छ यसको समाधानको लागि। यो अवस्था यहाँ आउँछ, मान्छेले ज्यान छोड्छन्। यदि यो इलाका प्रहरी कार्यालय त्यो अहिले जस्तो डिएसआरले अभिव्यक्त गर्नुभयो, त्यहाँ सानो कुरामा लगेर त्यहाँ गरेर तीबाट संसार हुन्ने कुरा चाहिँ भयो भने यहाँ जनताले प्राण छोड्छन्। त्यसो भएकाले यो कन्ट्याक्ट हुनको लागि चाहिँ के गर्नु पर्यो भने यहाँ सङ्घर्ष समिति साथीहरूले पनि यो मेयरहरूलाई चाहिँ 11 जनाको वार्ड सदस्यहरूलाई निर्णय गरेर यसको सबै के अरे यहीँ अमिन छ, अमिनले किता काट गरेर त्यसको सबै नक्सा निकालेर हामीले सिडिओ कार्यालयमा माग गरेर पठाउनु पर्यो। सिडिओ कार्यालय र एसपी कार्यालयले माथि के अरे तपाईँको गृहमन्त्री र प्रधानमन्त्री कहाँ पठाउँछन् र त्यहाँ हाम्रो यहाँ के अरे रासपाका नेताहरू हुनुहुन्छ, हाम्रो के अरे शम्भु ढकालको काम के हो, यही कुरा सुन्ने हो। शम्भु ढकाल भयो, अर्को यहीको हाम्रो के अरे ऊ दाहाल,
ल ठिक छ, अब एकछिन मैले रोकेँ।
राजन दाहाल, उहाँहरू एकछिन एकछिन है डेसरा, हाम्रो कुरा सुनिदिनुहोस्, एकछिन मेरो कुरा सुनिदिनुहोस्।
अब तपाईँहरू चाहिँ अब सुन्नु न, होइन छिटो टुङ्ग्याउनुहोस्।
त्यसो भए उहाँहरूले लगेर यो कुरा चाहिँ के अरे सिडिओलाई भने यसोले गर्ने र माथि पनि कुरा गर्ने, नत्र भने यो अनन्त आन्दोलन चल्छ, यो नभएको समस्या नबिउछौँ। यहाँबाट यो हाम्रो के अरे जोफ्रा गल्ली पनि रतुवादेखि यता, उता सुरुङादेखि यता र यता चुलाचुलीदेखि यता र तल महाबारीदेखि यताको शान्ति सुरक्षा पहिलादेखि ल्याएर तपाईँले इतिहास बुझिहाल्नुभयो। जेनजी आन्दोलन पनि यो ठाउँ जलाउनु दिएनन्, जनताले आफ्नै खुत्तेल गरेर यो भवन बनाएको छ भने कति प्यारो गरेछ यो उसलाई। यो कुरा चाहिँ आजको प्रशासनले कुरा बुझ्नुपर्छ तपाईँहरूले। र त्यसो भएकाले मेरो यहाँ डिएस साहब आउनुभएको छ, जिल्लाबाट खटाएर आउनुभएको भन्ने त्यहाँ कुरा भएको छ, यो सत्य हुनु पर्यो। किनभने हामी त जीवनभर 40-45 वर्ष राजनीति गरेर जेल भएर बिताएको जीवन हो, अब बुढो भएको मान्छे हो। तपाईँले यो गम्भीरतापूर्वक लिनुहोस् र यो कारवाहीको लागि चाहिँ भोलि तपाईँहरू मेयरलाई गरेर त्यो के अरे यो नम्बरसम्म यसको के अरे नक्सा तयारी गर्ने, अनि त्यो नक्सा तयारी ल्याएर सिडिओकोमा जाने र।
र माथि जाहेर गर्ने हो र त्यसको लागि फलोलाई माथि पनि जाने गर्ने हो। ल देश हाम्रो कुरा यही हो।
अब सुन, अब धन्यवाद बुवा तपाईँलाई। अब यसो गरौँ, अब हजुरहरूले चाहिँ एउटा कुरा मैले भन्न खोजेको के हो भने सार्ने यता सार्ने उता सार्ने भन्दा नि पुलिसलाई राम्रो भवन चाहियो भन्ने हो कि। त तपाईँले कुन ठाउँमा लिएर राख्नुहुन्छ भन्ने कुरो इम्पोर्टेन्स होइन कि, जान्ने कुरा हो।
त्यो त गभर्मेन्टले जान्ने कुरा हो। शान्ति सुरक्षा गर्ने, विकास सुशासन गर्ने त गभर्मेन्टले जान्ने कुरा हो।
हो त्यही त गभर्मेन्टले जान्ने कुरा। त्यसको लागि अब तपाईँहरू सङ्घर्ष समिति भोलि अब तपाईँहरू सङ्घर्ष समिति गएर सिडिओ कार्यालयमा डेलिगेसन जाने कुराहरू ठिक छ होइन।
जनताको माग चाहिँ गभर्मेन्टले बुझ्नु पर्यो। यहाँ नगरपालिकाले बनाइदिन्छ हो,
तपाईँहरू प्रक्रियामा जानुहोस्, जग्गा प्राप्तिको लागि लाग्नुहोस्। अहिलेसम्म जग्गा प्राप्ति अझै गरिसक्नु पर्थ्यो, ढिला भयो होइन, पहिले गरिसक्नु पर्थ्यो होइन।
होइन? हामीले गरेको हो, नगर्दा पनि यो सुन्नु न, नगर्दा
अब यसको लागि चाहिँ सुन्नु न, अझै भवन स्टार्ट भइसकेको छैन होइन, तपाईँहरू टाइममै गएर
अब यो हामी
भवन त स्टार्टै हुन दिन्न नि,
यो देशले के अनुरोध गर्न चाहन्छु भने तपाईँ कुरामा सामञ्जस्य गर्न
भवन त स्टार्टै हुन दिन्न। खोला बग्छ
सामञ्जस्य गर्न आउनुभएको
होइन, भवन त बनिँदैन ढुक्क उता।
छ होइन यो र यो कुराको
होइन यो कुरालाई यसो यो कुरालाई भोलि हजुर सिडिओ कार्यालय गएर अब हाम्रो सबै सुरक्षा समिति सरहरू पनि आउनुहुन्छ होइन, बस्नुहुन्छ, तपाईँहरू सङ्घर्ष समिति त्यतै जानु होइन। तर मुख्य कुरा के हो भने अहिले अब पुलिसलाई त भवन चाहिएको हो नि त।
होइन, त्यो कुरा हामीले बुझेछौँ कि, तर देश साहबले भन्नु आज तपाईँको यहाँ उपस्थितिले हामीले के चाहिँ
तपाईँहरू भोलि अब यसो गरौँ, तपाईँहरू सुन्नु न,
के चाहिँ मिडिया दिनु, के चाहिँ दिनुहुन्छ र के दिनुहुन्छ
अब हामीले यस्तो हामीलाई हाम्रो मुख्य कुरा के हो भने प्रहरीलाई राम्रो भवन चाहियो।
अब धनी पूर्जा निकाल्नु
चाहियो
मैले दिने होइन, म यहाँ दिन आएको होइन, म
पर्यो यही जग्गालाई बरु।
तपाईँहरूले भन्दा गभर्मेन्टलाई चाहियो हो।
तपाईँहरूसँग हो
अनि
शान्ति सुशासनको लागि त गभर्मेन्टले व्यवस्था गर्नु पर्यो नि।
यहाँको जनतालाई चाहिएको हो होइन। हामीले चाहिँ कसरी चाहिँ भवन हाम्रो बनाउने
त्यो डिएस साहबले भन्नुभन्दा पनि गभर्मेन्टले यो व्यवस्था गर्ने हो, गभर्मेन्टलाई चाहियो।
हो, त्यसको लागि हो। त्यसको लागि अब हाम्रो सिडिओ साहबले एस साहब हुनुहुन्छ, सुरक्षा समिति छ, तपाईँहरू अब जग्गा प्राप्तिको कुरा छ, भवन बनाउने नगरपालिकाको कुरा छ, तपाईँहरू हामीले आफ्नो माग लिएर तपाईँहरू सङ्घर्ष समिति चाहिँ अब भोलि उता जाने गरी
त्यसो भन्नु त यो के अरे समिति हाम्रो जान्छ।
कहिले भोलि जाने कहिले जाने?
मंगलबार।
तपाईँको अभिव्यक्ति त उतै सार्ने देखिरहेछ नि त,
तपाईँ नबोल्नु न, जो संयोजकले बोल्नु यो खेलाची कुरा छैन के।
होइन? तपाईँको अभिव्यक्तिले त उतै सर्नै पर्छ भन्ने देखियो नि त, तर हामी सर्न दिँदैनौँ ढुक्क।
मैले कहिले भने त्यो अभिव्यक्ति भने के हो?
त्यो अहिले कुरा
तपाईँले त्यसरी बोलिराख्नु
काम नगर्नु न तपाईँ कुरा उचाल्ने काम नगर्नुहोस् है, तपाईँले
यहाँ संयोजकलाई बोल्न देऊ न भाइ।
उचाल्ने के कुरा गर्नु? हामीले जगाएको थाना हो नि त, हामीले जगाएको थाना हो।
कुरा नगर्नुहोस् है।
तपाईँले कस्तो कुरा गर्नु त? बुझ्नु पर्ने खोला बग्छ नि फेरि ठुलो। हामीले जगाएको थाना हो। तपाईँको अभिव्यक्ति कस्तो आउँदैछ? तपाईँको अभिव्यक्ति आगो लगाइन्छ नि फेरि, यो होइन नि, जोगाउने हामी हो नि त।
सुन्नुहोस् त, हामी तपाईँहरूको मागलाई चाहिँ हामी यहाँ लेख्दैछौँ। सबै हाम्रो बुवाले अघि राख्नुभयो, सबै हामी लिपिबद्ध गरेर हामी जिल्लाको स्टाफसँग हामी यस्तो यस्तो छ उहाँहरूको माग भनेर हामी लिपिबद्ध गरेर हामी पठाउँछौँ। त्यो अनुसार हजुरहरूले चाहिँ सङ्घर्ष समिति जुन छ उहाँहरूको चाहिँ नाम दिनुहोस् है। एकछिन एकछिन एकछिन
एकछिन सबैजना चुप्प लागेर सुनिदिनु होला ल।
एकछिन हजुरहरूले एकछिन है, एकछिन कृपया एकछिन। हजुरहरूले जुन जुन माग राख्नु भएको छ नि, तपाईँहरू माग उचित छ, हामी यहाँ लेखेर राखेका छौँ।
ल त्यही हो।
लेखेर राखेको हामी जस्ताको जस्तै हामी माथि राख्छौँ। तपाईँहरूको माग भनेको यहीँ यो हाइवेमै रहोस् भन्ने छ नि त। अनि हाम्रो कुरो चाहिँ अब सबै कुरा गर्दाखेरि त्यो कुरा बुझ्नुपर्छ तपाईँहरूले।
सबै नबोल्नु न
एकछिन
देशालाई बोलिदियो न।
सुन्नु न, तपाईँहरू हल्ला गर्नुहुन्न भनेर भित्र बोलाएको हो कि यहाँ जुत्नलाई झगडा गर्नलाई भित्र बोलाएको होइन क्या।
ल ल ल, एकछिन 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 सुनिदिनु न,
तपाईँहरू हल्ला गर्नुहुन्छ भनेर भित्र बोलाएको होइन क्या तपाईँहरूलाई।
एकछिन चुप लाग्दिनु त, सुन्ने गरी जाने ल,
सुन्न सुन्न एकछिन प्लिज,
एकछिन सुन्ने गरी जाने।
तपाईँहरू सुन्नु, हल्ला गर्नुहुन्छ भनेर भित्र बोलाएको होइन कि सल्लाह गर्नलाई बोलाएको हो क्या तपाईँहरूलाई, बुझ्नु भएन? तपाईँलाई सल्लाह गरेर तपाईँहरूको उहाँहरूको माग यस्तो यस्तो छ है भनेर मैले माथि पुर्याउनलाई मैले तपाईँलाई भित्र बोलाएको हो कि यहाँ झगडा गर्नलाई, औँला देखाउनलाई, गाली गर्न बोलाएको होइन कृपया है।
ठिक छ, डिसी साहबले ठिक भन्नुभयो, सही कुरा
क्लियरली कुरा क्या मैले तपाईँहरू मसँग झगडा गर्नलाई मैले भित्र बोलाएको होइन नि त। यहाँ तपाईँहरूको माग के छ यहाँ लेख्दैछौँ हामी, यस्तो यस्तो छ भनेर रिपोर्ट गर्नलाई बोलाएको, यहाँ पौडी जोरी खेल्नको लागि औँला ठड्याउनलाई बोलाएको होइन है।
हो।
तपाईँले के भन्नु, तपाईँहरू सभ्य हुनुहुन्छ भनेर मैले तपाईँलाई भित्र बोलाएको साथीहरू है। यति कुरा बुझिदिनुहोस् तपाईँहरूले। तपाईँहरूप्रति हाम्रो रिसिभ के छ ल भन्नुहोस् त, केही छ र?
छैन,
हामीलाई त हाइवेमै भएको राम्रो छ नि त।
डिएस साहबले ठिक पोइन्टमा बोल्नुहुन्छ।
हामी सरेर कहीँ जान, हामी के सरेर जानुपर्ने? हामीले भित्र भन्दा हाइवेमै ठिक छैन त हामीलाई। हाम्रो भनाइ के हो? हाम्रो पनि त भनाइ होला नि त, होइन र? तपाईँले आन्दोलन गर्दै रहँदा अहिलेसम्म तपाईँले सबै भवनहरू तपाईँले बनाइदिनु भएको छ हो, स्थानीयले बनाउनु भएको छ, आन्दोलनमा जोगाउनु भएको छ होइन? हाम्रो कमसेकम हामीलाई पनि त समस्या छ नि त। महिला ल्याउनु पऱ्यो भने दमौँ यहाँबाट कति किलोमिटर टाढा पर्छ भन्नुहोस् त आफै। त्यसको लागि तपाईँले पहल कदमी चाल्नुहोस् होइन?
ठिक छ सर।
यहाँ भएन भने नजिकै हाइवेमा अरू ठाउँमा जग्गा प्राप्ति गर्न सकिन्छ कि, त्यतातिर लाग्ने हजुरहरू त्यतातिर लाग्नुहोस् भन्ने मेरो सुझाव हो होइन?
होइन, यही छ जग्गा त सबै
यो झगडा गर्नलाई बोलाएको होइन मैले। ठिक छ, हजुरहरूले आफ्नो मागहरू राख्नु भएको छ, हामी माथि सरहरूसँग कुरा गर्छौँ। हजुर जुन सङ्घर्ष समिति छ नि, त्यो पनि हाम्रो सुरक्षा समितिलाई भेट्न जाने कुरा गर्नुभएको छ। कहिले? मङ्गलबार होइन त?
कहिले जाने? मङ्गलबार।
ल ठिक छ, हामी त्यो अनुसार रिपोर्ट गर्छौँ।
ल ठिक छ,
हजुरहरूको माग चाहिँ हामी यहाँ राखेर,
ठिक छ, एकदम ठिक छ।
मुख्य कुरा के हो भने चाहिँ भवन राम्रो बन्नु पर्यो कि,
डिएस साहबले ठिक कुरा
हाम्रो भनाइ छ सर, एउटा भनाइ हाम्रो भवन
भवन राम्रो बन्नु पर्यो। तपाईँहरू सङ्घर्ष समितिले सम्बन्धित ठाउँमा राख्नु होला।
सर अलिकति
त्यो तपाईँहरू सङ्घर्ष समिति छ, त्यसले सम्बन्धित ठाउँमा चाहिँ राख्नु होला।
ल मङ्गलबार जाने कुन मङ्गलबार?
होइन, हुन्छ
अलिकति हाम्रो स्थानीयको माग के भनेदेखि इलाका अन्त जानु हुँदैन, किन भन्दा विभिन्न कारणले सहज यहाँ छ,
यहाँनिर धेरै बोलेर काम नगरौँ क्या अब क्या।
ल, हामीले बुझेका छौँ। हो, हजुरले भनेको
त्यसले गर्दाखेरि इलाका अन्त नजाओस्।
एउटै कुरा रिपिट नगरौँ न क्या।
अलरेडी कुरा आइसक्यो, यो रिपिट नगर्नु भयो। त्यसले गर्दाखेरि हाम्रो माग त्यही मात्रै हो, इलाका यहाँ बन्नुपर्छ।
अब डिएस साहबले ठिकै भन्नुभएको छ कि अब के हो त?
हाम्रो एक सूत्रीय माग।